आजबाट सम्पूर्ण जात्रा सुरु हुने भयो।
अगाडि नजाऊ साथी, फेरि केही समाचार हुन्छ फेरि।
यो तपाईँले के बोकिराख्नु भएको अलिकति बताइदिनुहोस् न।
यो जयप्रकाश मल्ल राजाको यो पर्ची हो, यो खड्ग भन्छ, राजखड्ग हो यो।
यो किन बोकिन्छ आज, के अलिकति बताइदिनु यो पर्व।
विशेष इन्द्रजात्राको लागि स्वयं राजा सवारी हुनुपर्ने, त्यसको चाहिँ अब सवारी भएको हुनाले चाहिँ यो जुन चाहिँ यो खड्ग थियो, यो आउनु बित्तिकै यो जात्रा चाहिँ परम्परा चाहिँ सुरु हुन्छ। यो जयप्रकाश मल्ल राजाको।
यो खड्ग तपाईँले नै किन बोक्नु भएको, को कसले बोक्न मिल्छ, के छ अलिक बताइदिनुहोस् न।
अरूले बोक्नु मिल्दैन, यो अफिस मार्फतबाट हो। हस्, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम शुभ नाम सानु महर्जन हो। यो चाहिँ मैले चाहिँ यो काम सम्हालेको यो 32 वर्ष भयो। 2046 साल 9 महिना 15 गतेदेखि मैले यो काम सम्हाल्दै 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 अहिलेसम्म यो निरन्तरमा म काम चलाउँदैछु।
यो जात्रा किन मनाइन्छ दाइ?
यो जात्रा किन मनाउँछ भन्दाखेरि यो विशेष यो प्रत्येक चाहिँ यो जे होस् यो जनताहरूले चाहिँ जुन चाहिँ जात्रा थियो त्यो जात्रा चाहिँ अनुसारको चाहिँ यो जे होस् यो हाम्रो राज परम्परा अनुसारको यो जनताहरूको लागि यो चलाउनु भनेको चाहिँ सबैले देखाउने चलाउने भनेको यो सौभोग हुन्छ, लाखे नाच हुन्छ, जीप्याखा नाच हुन्छ, राजखड्ग हुन्छ, किसिमको हात्ती नाच हुन्छ। यो कोनिया ठोनिया नान्चेया 3 दिनको यो जात्रा सुरु हुन्छ। हस्, धन्यवाद।
खम्बा आउँछ होला। आयो। आयो, खम्बा आयो कि आएन?
रूपमा हैन हाम्रो यहाँ पुण्य यो चाहिँ जुन अहिले उठाइसकेको स्थिति छ, बिहान 6:51 को जुन साइट थियो, त्यसपछि अब काठमाडौँको सबैभन्दा ठुलो जात्रा र विश्वले नै चिनेको जात्रा, मानेको जात्रा हैन, त्यो जात्रा आजबाट सुरु भएको छ। अब यो विधिवत रूपमा तपाईँलाई असोजको 8 गतेसम्म मनाइन्छ र आजबाट जति पनि यहाँ भित्री एरियाको देवी देवताहरू हैन, लाखे आजु, पुनुकिसी, त्यसपछि आएर सभाभक्कु, आकाश भैरव, श्वेत भैरव लगायत विभिन्न ठाउँको मठ मन्दिरहरू खुल्ने, त्यसपछि देवी देवताहरू निस्किने किसिमको चाहिँ हुन्छ। अब आजै मात्र तपाईँलाई दिवंगत हुनुभएको होइन, उहाँहरूको आत्माको शान्तिको लागि भनेर उपाको मार्ग भनेर जुन नगर घुम्ने प्रचलन छ त्यो पनि आज साँझको समयमा जहाँसम्म लाग्छ व्यवस्थित रूपमा चाहिँ हामीले अगाडि बढाएको छौँ होइन। अब योपालि कोभिड महामारीको जुन किसिमको चुनौती छ त्यो चुनौतीलाई हामी सबै मिलेर सामना गर्नुपर्छ र त्यसलाई पनि ध्यानमा राख्दै हामी आफै सचेत भएर होइन यो जात्रालाई व्यवस्थित तरिकाले अगाडि बढाउने किसिमले योजनाहरू जुन किसिमले बनाइएको छ त्यसलाई पूर्ण गर्नको लागि चाहिँ अब यहाँहरू सम्पूर्णको पनि सहयोगको आवश्यक छ जस्तो लाग्छ। अब योपालि हामीले रथको दूरीहरू कायम फराकिलो गर्दैछौँ होइन, चापहरू चाहिँ नहोस् भनेर। अब पहिला पहिला विगतमा बाजा खलहरू चाहिँ 29वटा सहभागी हुन्थ्यो, अब उहाँहरू आफ्नो भेगमा तल्लो टोल माथिल्लो टोल उहाँहरू आफ्नो भेगमा चाहिँ सहभागी भएर रथारोहणलाई तपाईँलाई चाहिँ जुन रथयात्रा छ उहाँहरूलाई स्वागत गर्ने किसिमले भयो। र त्यसमा पनि जस्तो टोलबाट प्रतिनिधित्व हुँदाखेरि एउटा टोलबाट बाजा निस्किँदाखेरि लगभग 50-60 जनाको सङ्ख्या हुन्थ्यो भने यसपालि हामीले दुईवटा धिमे एउटा भुसियाको हिसाबबाट तपाईँलाई सङ्ख्या पनि अलिकति न्यूनीकरण गर्ने किसिमले नै अगाडि बढेका छौँ। र यसपालि पनि हामीले चाहिँ जस्तो रथमा चाहिँ जीवित देवी कुमारी माजु, श्री गणेश, श्री भैरव उहाँहरूकोमा चाहिँ टाढैबाट पनि तपाईँलाई चाहिँ वृद्ध वृद्धाहरूले घरबाटै दर्शन गरोस् भनेर चाहिँ सकोस् भन्ने हिसाबमा अहिले हामीले बत्तीको पनि व्यवस्था राम्रोसित हामीले गरेका छौँ सुरक्षाको दृष्टिकोणले पनि। र अर्को कुरा भनेको तपाईँलाई सकेसम्म हामी उज्यालोमै सुरु गरेर उज्यालोमै सम्पन्न गर्ने किसिमले पनि हामीले चाहिँ यसपालि दिउँसो तपाईँलाई चाहिँ पहिलो दिनबाटै हामी 3 बजे नै रथ चाहिँ यात्रा सुरु गर्ने भन्ने चाहिँ हामीले योजना बनाएका छौँ। र अब त्यसै गरी तपाईँलाई चाहिँ अब ट्राफिक व्यवस्थापनलाई पनि हामीले मुख्यतया होइन यसपालि चाहिँ ध्यानमा राख्दै विगतका केही कमी कमजोरी कहाँ कहाँ त्रुटि भएका छन् त्यसमा पनि विशेष छलफल गरेर चाहिँ यसपालि आजदेखि नै तपाईँलाई ट्राफिकको अब ठाउँ ठाउँमा नक्साहरू बनाएर मान्छेहरूलाई सचेत गर्ने, किनभने अब कतिपयले त जात्रा भएको थाहा नहुन पनि सक्छ र कतिपयले चाहिँ जात्रा अवधि पनि थाहा नभएर चाहिँ समस्या आउन सक्छ। त्यो कारणले अहिले हामी यो नगरको नाका नाकामा आजबाट नक्साहरू राख्दैछौँ होइन। अनि ट्राफिक व्यवस्थापनमा स्थानीय सङ्घ संस्था सबैलाई पहल गर्न पनि अनुरोध गरेका छौँ। र यो सँगै जुन कोभिड महामारीको उसमा सबैजना सचेत भएर कसैको मुखमा पनि मास्क चाहिँ नछुटोस् भन्ने किसिमले, कसैले मास्क लगाएको छैन भने कृपया मास्क लगाइदिनु भन्ने हातहरूलाई हामीले अगाडि बढाउनको लागि पहल गरेका छौँ। र रथयात्रा अवधिभर हामीले सेनिटाइजर बोकेको चाहिँ 20 लिटरको सेनिटाइजर लिएको 6 जना व्यक्तिहरू चाहिँ रथको वरिपरि खटाउने किसिमले पनि व्यवस्थाहरू मिलाएका छौँ होइन। त्यो कारणले गर्दाखेरि अब जस्तो यति बेला हाम्रो अनुरोध के भन्दाखेरि 18 वर्ष मुनिका बालबालिका, वृद्ध वृद्धा, अशक्त अपाङ्ग, बिरामी र खोप लगाउन छुटेकाहरू उहाँहरू चाहिँ जात्रामा सहभागी नहुन पनि अनुरोध गर्दै, अर्को कुरा भनेको खोप यदि कोही लाउन छुटेका छन् भने पनि अब तपाईँलाई यही इन्द्र जात्राको अवसरमा पनि काठमाडौँवासी कोही छुटेको छ भने उहाँहरूलाई खोपको व्यवस्था सम्बन्धित काठमाडौँ महानगरपालिकाले अब दिनको लागि व्यवस्था अगाडि बढाइएको पनि जुन जानकारी आएको छ त्यसलाई सकारात्मक लिँदै यो जात्रा व्यवस्थापनको लागि सबै जुटौँ भन्न चाहन्छु।
यहाँको शुभ नाम?
मेरो नाम गणपति लाल श्रेष्ठ, म इन्द्रजात्रा व्यवस्थापन समिति अन्तर्गत शान्ति सुरक्षा, ट्राफिक व्यवस्थापन, विपद व्यवस्थापन, स्थानीय सङ्घ संस्था समन्वय र स्वयंसेवक परिचालनको संयोजक।
एउटा कुरा चाहिँ यो जात्रा जस्तै धेरै मान्छेलाई थाहा नहुन सक्छ, किन मनाइन्छ र कहिलेदेखि मनाइन्छ भन्ने कुरा चाहिँ अलिकति केही जानकारी छ तपाईँलाई?
होइन, अब मैले अघि सुरुमै भने यो काठमाडौँको सबैभन्दा ठुलो जात्रा त्यति बेलादेखि मल्ल राजाको बेलादेखि सुरु भएको होइन। यहाँ पनि हाम्रो विश्वमै अब तपाईँलाई एउटा चिनारी भने लिभिङ गड होइन, हाम्रो जीवित देवी कुमारी माजु, जीवित गणेश भैरव होइन, उहाँहरूको रथ यात्रा हुने भन्ने बित्तिकै तपाईँलाई थुप्रै ठाउँबाट पर्यटकहरू पनि आउँथ्यो। अब अहिले त कोभिड महामारीको कारण न्यूनीकरण छ होइन। अब यो हामीले सुरुमै तपाईँलाई चाहिँ जस्तो केही समय अगाडि, केही दिन अगाडि तपाईँलाई चाहिँ यो जुन चित्तपोल भक्तपुरको उता सूर्यविनायक नगरपालिकाको चित्तपोलबाट विधिवत रूपमा मानन्धर समाजले त्यहाँबाट तपाईँलाई योसीको लागि सल्लाहको रूख होइन विधिवत रूपमा पूजा गरेर छानेर जुन किसिमको ल्याइसकेपछिको अस्ति नगर प्रवेश पश्चातको आज तपाईँलाई ठडाइसकेपछि जात्रा सुरु भएको चाहिँ यसले सन्देश दिएको छ।
यो कति दिन मनाइन्छ ठ्याक्कै?
यो विगतमा चाहिँ 8 दिन हो, तर अहिले यो तिथि चाहिँ तपाईँलाई चाहिँ भएकोले गर्दा 7 दिन मनाइन्छ।
र जात्राको महत्त्व अलिकति बताइदिनुहोस् न।
इन्द्र जात्रा एउटा यस्तो छ कि जुन इन्द्रको यो रथ एउटा इतिहास यसरी बोकेको छ कि यसलाई जुन इन्द्र ध्वजलाई नगरेसम्म त हामी इन्द्र जात्रा नै सुरु हुँदैन होइन, जात्रा नै सुरु हुँदैन। यसको किंवदन्ती भनेको धेरै छ होइन। त्यही भएर यसको महत्त्व त मैले भनौँ भन्दा पनि त्यस जायजै छ कि हो। अनि मैले सुने अनुसारमा यो किन गर्ने त भन्ने पनि कथन अनुसारमा मैले पुरानो पुरानो कुराहरू सुन्दाखेरि चाहिँ जुन यहाँ काठमाडौँमा जुन उत्पत्ति हुँदाखेरि नै यसलाई चाहिँ एउटा चाहिँ इन्द्र ध्वजको रूपमा चाहिँ हामीले प्रतिष्ठान गरेको चिजहरू हो कि यो।
जस्तै आजको यो जात्रामा मानन्धर समुदायको भूमिका के त अलिकति बताइदिनु।
मानन्धर समुदायको भूमिका आज मात्र होइन कि जुन यो चाहिँ लिन जानेदेखि लिएर ल्याउनेदेखि लिएर यहाँसम्म पुऱ्याएर उठाउने र ढाल्ने सम्पूर्ण जिम्मा नै मानन्धर समुदायको हो होइन।
होइन, यो जात्रा, यो जात्रामा हजुर हजुर
यो जात्रामा चाहिँ जबसम्म यो मानन्धर समुदायले यो चाहिँ उठाउँदैन तबसम्म हामी इन्द्र जात्रा नै सुरु हुँदैन भनौँ न। आजबाट तपाईँले अब चाहिँ तपाईँले हुन्छ जहाँ जानुभयो भने तपाईँको कुनै पनि आकाश भैरव भयो, बागरे आज भयो होइन, सबै आजैबाट चाहिँ निकाल्छ। ताना किसी भयो, पुल किसी भयो, सबै आजैबाट निकालिन्छ। लास्ट इयरको पनि एउटा कोभिडको टाइममा पनि हामी बहुत मिटिङ बसेको थियौँ। म इन्द्र जात्रा व्यवस्थापन समितिमा पनि भएको कारणले गर्दाखेरि र मानन्धर सङ्घको पनि कोषाध्यक्ष भएको कारणले गर्दा म धेरै इन्भल्भमेन्ट थियो। लास्ट इयर चाहिँ धेरै मिटिङ बस्दा यो चाहिँ नउठाउने भनेपछि कुनै पनि जात्रा हामीले नगर्ने भन्ने निर्णय चाहिँ गऱ्यौँ। अनि यस वर्ष चाहिँ हामीले के गर्यौँ भने यो चाहिँ उठाउँ होइन, कोभिड कम हुँदै गएको छ, त्यो हिसाबले चाहिँ हामीले यो चाहिँ उठाउनुपर्छ भनेर आवाज उठाउँदै गयो र व्यवस्थापन समिति मार्फत चाहिँ यसलाई चाहिँ अब आजको दिन आजबाट सम्पूर्ण जात्रा सुरु हुने भयो।
के के हुन्छ अलिकति विस्तृत अलिक बताइदिनुहोस् न। यो जात्रा चाहिँ कसरी मनाइन्छ, के के हुन्छ अलिकति।
इन्द्र जात्राको विषयमा भन्नु आज तपाईँले भन्नुभयो भने आज इन्द्र जात्रा स्टार्ट भयो भनौँ न, यो चाहिँ उठाउँछ स्टार्ट भयो।
हजुर हजुर,
आजबाट तपाईँको लाखे आउँछ, ताना किसी आउँछ होइन, सोवा भक्कु भयो, अनि बागरे आज र तपाईँको यो आकाश भैरवमा जुन जात्रा निकालिन्छ होइन, त्योबाट आजबाट जति अनि यो बाहेक पनि जस्तो कुन 30वटा 32वटा जति जात्रा खलहरू यहाँ छ काठमाडौँ, यसमा इन्भल्भमेन्ट छ भने यस बाहेक सानो तिनो इन्डिभिजुअली पूजाहरू पनि थुप्रै छ कि आजबाट जे जति छ सबै स्टार्ट भयो कि ताना किसी भनौँ, लाखे भनौँ, सोवा भक्कु सबै आजबाट निस्किन्छ कि।
यहाँको परिचय पाऊँ।
म केन्द्रीय मानन्धर सङ्घको कोषाध्यक्ष सन्देश मानन्धर र इन्द्र जात्रा व्यवस्थापन समितिको केन्द्रीयमा छु म।